nepalnews.com. News from Nepal as it happens.
सोमबार प्रकाशित धेरैजसो नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूले माओवादीले सोमबार तीन ठूला दलको बैठकमा प्रस्तुत गर्ने सहमतिको प्रस्तावबारे प्रमुखताका साथ समाचार छापेका छन्। माओवादीका तीन विकल्प शीर्षक समाचारमा कान्तिपुरले संविधान संशोधन नगरी माओवादी नेतृत्वको सरकार बनाउने, सहमति नभए एक्लै सरकार बनाउने र त्यसमा पनि सहमति नभए प्रतिपक्षमा बस्ने प्रस्ताव माओवादीले राख्ने भएको भनी समाचार छापेको छ। यस सन्दर्भमा नयाँ पत्रिकाले माओवादीले गिरिजा प्रसाद कोइरालालाई 25 दलको राजनैतिक संरक्षक, काङ्ग्रेसलाई उपप्रधानमन्त्री वा संविधान सभा अध्यक्ष र एमालेलाई पनि संविधान सभा अध्यक्ष वा उपप्रधानमन्त्री दिने गरी शक्ति बाँडफाँड गर्ने प्रस्ताव लाने निर्णय गरेको भनी समाचार छापेको छ। तीन ठूला दलको आइतबारको बैठकमा सोमबार माओवादीले सहमतिको प्रस्ताव ल्याउने सहमति भएको थियो। नयाँ पत्रिकाले नै मन्त्री परिषदबाट संविधान सभामा मनोनित हुने 26 जनामा माओवादीलाई 9, काङ्ग्रेस र एमालेलाई 5-5, मधेसी जनाधिकार फोरमलाई 3 र तराई मधेस लोकतान्त्रिक पार्टीलाई 2, राप्रपा र मालेलाई 1-1 सिट दिने 7 दलीय सहमति भएको समाचार पनि छापेको छ। माओवादी जनसेनाद्वारा मारिएका काठमाडौँ कोटेश्वर निवासी व्यापारी रामहरि श्रेष्ठको शव भेटिएको समाचारलाई अन्नपूर्ण पोस्टले प्रमुख समाचारको रूपमा छापेको छ। समाचार अनुसार मृतक श्रेष्ठको लास चितवनको कलिवास गाविस वडा नम्बर 1 जुगेडी स्थित झोलुङ्गे पुल नजिक त्रिशुली किनारमा फेला परेको हो। नेपाल समाचार पत्रले म्याग्दीका 77 वर्षीय वृद्ध बिनबहादुर शेरचनको सगरमाथा शिखर चुम्ने विश्वकै सबैभन्दा वृद्धको नयाँ विश्व कीर्तिमान कायम गर्नुभएको छ। समाचार पत्रले नै नेपाली क्रिकेट खेलाडी महबुब आलमले आइसिसी विश्व क्रिकेट लिग डिभिजन 5 मा अफ्रिकी राष्ट्र मोजाम्बिक विरुद्धको खेलको विपक्षीको 10 विकेट नै लिएको समाचारलाई प्राथमिकताका साथ छापेको छ। सो खेलमा 239 रन बनाएको नेपालले मोजाम्बिकलाई जम्मा 19 रनमा समेटेको थियो। गोर्खा पत्रले दलहरू सहमति नजिक पुगेको माओवादी अध्यक्ष प्रचण्डको भनाइलाई प्राथमिकताका साथ छापेको छ। प्रचण्डले सोमबारको बैठकमा प्रमुख मुद्दाहरूमा सहमति हुने बताउनु भएको छ। नयाँ पत्रिकाले दरबारले आगामी असार महिनाको सम्ममा आफ्ना नाममा छुट्याइएको तलब भत्ता लगेको समाचारलाई प्रमुखताका साथ छापेको छ। प्रधानमन्त्री कार्यालयले दरबारको तलब भत्ता बापत 2,42,50,000 रुपैयाँ दरबारलाई बुझाएको हो। 2065 साल जेठ 13 गते सोमबार काठमाडौँबाट प्रकाशित हुने नेपाली राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूको मुख्य सार संक्षेप यति नै।
nepalnews.com.